अलिअलि यहाँ सुलसुल लगाइदिने हो भने हामी बप्पी लहरी नै हुन्थ्यो कि, त्यस्तो मोटो थिएँ कि म होइन।
त्यो
दुलै बनेर बसौँ, उमेशले जन्ती लिएर मलाई लिन आओस्।
कुराको झगडा गरेर उनीहरूलाई केही न्युै चाहिँदैन नि, त्यत्तिकै बादर बादर नि होइन।
सबै घरमा आरामसँग सोफामा बसिरहेको हुन्छ, कोही तास खेलिरहेको हुन्छ, भेना चाहिँ घर बढारेर खाना बनाइरहेको हुन्छ। हाम्रो त्यस्तै खालको हुन्छ होइन।
त्यो फ्यामिली हो नि त होइन, त्यो पनि
ठुल्ठुलो पानी पर्थ्यो, त्यो पानीको थोपाहरू होइन। पहिला एकचोटि हामी त्यो बस्दा बस्दै यत्रो ठुल्ठुलो पानीको थोपा चाहिँ त्यो धुलोमा पक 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 गरेर झर्न थाल्यो होइन।
मैले उमेशलाई आफ्नो मनदेखि माया गरेँ।
माया गरेर।
पहिला चाहिँ उसको लुक्स मन परेको हो, तर त्यो पछि चाहिँ अहिले मलाई उमेश जस्तै हुनुभए पनि मनपर्छ।
राइट।
अनि ठ्याक्कै एक दुईवटा कहानी डल्लोको ठ्याक्कै त्यो सुन्ने बित्तिकै दाइलाई चाहिँ एकदम गाह्रो भएछ, मन छोएछ क्या।
हजुर
धेरै वर्षपछि, 15 वर्षपछि नै म माइतीसँग एक महिना ट्याङ्ग आरामसँग बसेँ।
चाहिँ हामीसँग जुन दिनदिनै हिँड्छ होइन, खाने नखाने ठेगान छैन बिचरा, तर हामीसँग हिँड्छ, सुटिङभरि पनि हामीसँगै हिँड्यो होइन।
हजुर हजुर।
पहिला त ससुराली गएकै थिएन होइन।
Sabasta Entertainment. Let's talk.
नमस्ते, सबस्ता एन्टरटेनमेन्टमा यहाँलाई स्वागत छ। आउनुहोस्, आजको हाम्रो कार्यक्रम लेट्स टकमा कुराकानी गरौँ। असार 29 गते रिलिज हुने फिल्म बोबी का प्रेमिल जोडी उमेशजी, कविताजी, स्वागत छ कार्यक्रममा।
Thank you so much thank you so much.
Thank you so much.
मलाई तपाईँहरूसँग कुरा गर्दाखेरि एकदम रमाइलो के लागिरहेछ भने तपाईँहरू दुईजना पनि इन्टरकास्ट म्यारेज होइन, मैले पनि 20 वर्ष अगाडि नै इन्टरकास्ट म्यारेज गरेको थिएँ।
हजुर हजुर,
अब हामी झन् जोसिएर कुरा गरौँ न त इन्टरकास्ट म्यारेजको बारेमा, कसरी भेट भयो अनि कसरी तपाईँहरू योमा पर्नुभयो माया प्रेममा, यो अलिकति बताइदिनु।
यो कहानी पनि हजुरको जस्तै 20 वर्ष अगाडिको कहानी हो होइन।
हजुर,
जुन बेला हामी ऊ 17 वर्ष, म 18 वर्षको थिएँ होइन।
एक वर्षको मात्रै ग्याप,
हामी दुइटामा खासै ग्याप छैन।
आहा रमाइलो रहेछ। मेरो चाहिँ अलिकति ग्याप छ।
ए अब त्यो बेलामा हाम्रो दिमाग भनेको कि पढ्ने होइन कि रमाइलो गर्ने, त्यस्तो मात्रै दिमाग हुन्छ नि त। त्योभन्दा बढी सोच्न सक्दैन।
त्यो एजै त्यही थियो। हजुर हजुर हजुर
टिनेजर्सको एज चाहिँ त्यही हुन्छ होइन। अनि हाम्रो फर्स्ट भेट चाहिँ स्विमिङ पुल, पोखराको हेम्जाको एउटा पेङ्गुइन स्विमिङ पुल भन्ने थियो, त्यहाँ भेट भएको हाम्रो फर्स्ट भेट चाहिँ।
हजुर हजुर। दुईजनाको।
हजुर,
अनि दुईजनामा कसरी तपाईँहरू नजिकिनु भयो एकदमै?
फर्स्ट दिन त झगडै परेको।
दुईजनाको के कुरा चाहिँ?
मतलब
उसले मेरो पैसा ल्याएको थियो, पैसा खाएको थियो कि।
होइन, त्यो अब टिनेजलाई के कुराको झगडा गरेर उनीहरूलाई केही न्युै चाहिँदैन नि, त्यत्तिकै बादर बादर नि होइन।
हो,
अनि त्यही कन्टिन्यू नै भइरहेको थियो। अनि हामी बसमा बाटोमा बस कुरेर बसिरहेको थियौँ होइन। अनि त्यही बेला फेरि मैले उसलाई देखेँ होइन।
हजुर
अनि फेरि अब जिस्काउनु पऱ्यो भने गएर फेरि झगडा गऱ्यो होइन।
हजुर।
अन्त the wonderful thing is चाहिँ त्यो बेला असारको टाइम थियो होइन।
भनेपछि बर्सातको मौसम थियो।
अनि ठ्याक्कै त्यो कस्तो थियो भने भुइँहरू चाहिँ त्यो बेलामा चाहिँ अनि ठुल्ठुलो पानी पर्थ्यो, पानीको थोपाहरू होइन। पहिला एकचोटि हामी त्यो बस्दा बस्दै यत्रो ठुल्ठुलो पानीको थोपा चाहिँ त्यो धुलोमा पक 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 गरेर झर्न थाल्यो होइन। त्यत्तिकैमा गडङ गुडुङ गऱ्यो। ठ्याक्कै त्यो ऊ बेला मेरो मेन फिल्मी स्टाइल भयो कि पानी पऱ्यो होइन। त्यो कुराहरू मलाई एकदम राम्रोसित याद छ होइन। अनि त्यसपछि चाहिँ अलिकति अलिकति केमिस्ट्री केही भएको हो कि जस्तो भयो होइन। बाँकी फिल्ममा हेर्नुहोस्।
भनेपछि कथा यसरी बढ्छ सिनेमामा, भनेपछि यो पनि रहेछ।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली।
त्यसपछि तपाईँहरूले भनौँ यो 20 वर्ष अगाडिको कुरा होइन, तपाईँहरूले 20 वर्ष अगाडिको कुरालाई सिनेमामा ल्याउने भने चाहिँ तपाईँहरूको विचार थियो कि हाम्रो डायरेक्टर साहब मिलन चान्दजीको विचार हो यो?
हजुर, यो फर्स्ट त कसैको पनि विचार होइन होइन। फर्स्ट चाहिँ कसैको पनि विचार होइन।
हजुर,
यो अब कस्तो हुन्छ नि, गुरुङहरूको युकेमा कोही न कोही हुन्छ क्या होइन। Every one has someone in UK होइन।
definitely. हजुर, हो हो हो, हजुर,
त्यसमाथि गुरुङहरूको त लाउरेहरूको होइन। अनि डल्लुको त्यहाँ आउने जाने भइराख्ने होइन।
हजुर।
अनि सडनली एउटा चाहिँ कुनै दिन त्यस्तै अब बाई अब चान्स चाहिँ दाई पनि क्याफेमा, डल्लु पनि क्याफे, साथीहरू सबै क्याफेमा भएको बेलामा चाहिँ अब डल्लुले दाईलाई ठ्याक्कै देखिहालेछ होइन। अनि अब कुरा कुरामा चाहिँ यहाँनिर फिल्म बनाउनु भए त मेरो पनि गाना एकदम डेन्जर छ है दाई भनेर भनेको रहेछ कि उसले होइन।
ए भनेपछि इन्ट्रेस्ट चाहिँ उहाँले राख्नुभयो।
अनि त्यसपछि दाइले अब एज अ कर्टेसी होइन, दाइले त यस्तो मान्छे कति भेट्नुहुन्छ कति भेट्नुहुन्छ नि होइन।
हजुर
अब फोटो पठाउनु ल दाइ त अब one of the best director, number 1 director नेपालको।
हजुर हजुर हजुर
अनि दाइले नै एज अ कर्टेसी चाहिँ होइन, अनि के छ त सुनाउँ न त भनिदिनु भयो रहेछ होइन। अनि ठ्याक्कै एक दुईवटा कहानी डल्लोको ठ्याक्कै त्यो सुन्ने बित्तिकै दाइलाई चाहिँ एकदम गाह्रो भएछ, मन छोएछ क्या।
हजुर
अनि दाइलाई एकदम सुन्नु मन लागेछ। अनि डल्लुले चाहिँ अब तपाईँलाई त्यस्तो सुन्नु मन लाग्छ भने चाहिँ हाम्रै घर नर्वे आउनुहोस् होइन, अनि त्यसपछि चाहिँ सबै कुरा भनौँला भनेर भनेपछि फेरि दाइले नर्वे आउनु डिसाइड गर्नुभयो कि त्यो दाइलाई त्यो छोएछ क्या।
हजुर। जे उहाँलाई इन्ट्रेस्ट लाग्यो त्यो कथामा।
त्यसपछि चाहिँ दाइ नर्वे 5-6 दिन जति हाम्रो घरमा बस्नुभयो होइन।
हजुर।
डल्लु काममा जान्थ्यो, म किचनमा हुन्थेँ, दाइ कफी खाने भनेर कफी खाने भनेर भन्नुहुन्थ्यो। अनि दाइले सुनाउनुहोस् त अरू के के भयो भन्थ्यो। अनि मैले डल्लु यस्तो यस्तो भने सबै कुरा सुनाउँथेँ। दाइले चाहिँ मिलन दाइले चाहिँ रेकर्ड गरेर राख्नु भएको रहेछ क्या त्यो होइन, सबै कुरा रेकर्ड गरेर राख्नु भएको रहेछ।
ए सबै कुरा। हजुर।
अनि दाइ फर्किनु भयो, फर्किसक्नु भएपछि त्यहाँनिर नरेश दाइसँग सल्लाह गर्नुभयो रहेछ होइन, नरेश भट्टराई दाइसँग सल्लाह गर्नुभयो रहेछ।
नरेश भट्टराईजी।
अनि 2 हप्तापछि फोन गरेर चाहिँ म तिमीहरूको उमाका चाहिँ मुभी बनाउँछु उहाँले भन्नुभयो क्या।
ए उहाँले नै भन्नुभयो।
अनि म त एकदम ह्याप्पी, अनि डल्लु पनि सो ह्याप्पी होइन।
हजुर हजुर
अनि दाइले के के अधिकारीजी एहरू अनि अरू अरू एक्ट्रेसहरू पनि एक्टरहरू पनि सोचिसक्नु भएको रहेछ होइन।
हजुर
अनि फेरि 2 हप्तापछि फेरि फोन आयो क्या होइन, तिमीहरूको मुभीमा तिमीहरू नै एक्टिङ गर्ने हो कि भनेर भन्नुभयो क्या। म त सरप्राइज क्या, डल्लुले त अलिक खुसी भएको थियो, मैले त सिधै भनिदिएको। म कस्तो थियो भने त्यो बेलामा पहिला गाह्रो भए पनि अहिले चाहिँ म खाइपी मजाले होइन, साथीहरूसँग त्यही त केटाहरूको बियर खानु बोलाउँछ, उता बोलाउँछ, मासु खाएर 85 केजी भएर यस्तो मोटो यत्रो भुँडी लिएर हिँडिरहेको थिएँ होइन।
हजुर।
अनि मैले दाइले भनेको, are you serious joking होइन, 18 वर्षको देखिनुपर्छ, तपाईँले देख्नु भएको छ मेरो शरीर भन्दाखेरि होइन, तिमीहरू बाहेक अरू कसैले गर्न सकेन होइन, यसमा रोल होइन, तिमीहरूले गर्नुपर्छ भनेपछि अनि मलाई पनि हल्का मोटिभेसन भयो। अनि मैले एक्सर्साइज गर्न थालेँ। कुरा चाहिँ खास चाहिँ यो बाई चान्स नै भएको हो कि सबै कुरा,
छोराको रियाक्सन चाहिँ कस्तो थियो?
त्यति साह्रो त्यस्तो रियाक्सनै थिएन कि उसको चाहिँ उसलाई पनि, किनभने
उसलाई त्यति सिनेमासँग त्यति लगाव नहोला।
लगावै छैन, उसलाई स्पोर्ट्ससँग लगाव छ होइन, सो त्यस्तो डेन्जर लगाव चाहिँ उसको थिएन।
हजुर हजुर हजुर
तर he is very supportive कि अब यस्तो उमेरको मान्छे हामीसँग जुन दिनदिनै हिँड्छ होइन, खाने नखाने ठेगान छैन बिचरा, तर हामीसँग हिँड्छ, सुटिङभरि पनि हामीसँगै हिँड्यो होइन।
हजुर हजुर हजुर।
तर उसको पनि एउटा सानो रोल छ मुभीमा होइन।
ए ओके हजुर।
सो
तर मैले यसो देख्दाखेरि त्यो जुन प्रोमो हामीले हेऱ्यौँ, ट्रेलर गीत हेर्दाखेरि होइन, मिलनजीले जुन तरिकाले तपाईँहरूलाई खेलाउनु भएको छ नि, सायद अरू कलाकार राखा भएदेखि यति राम्रो नबन्थ्यो कि।
हजुर, त्यही भएर मैले दाइलाई कहिले एकदम एकदम भिजन भएको डिरेक्टर नै भन्छु नि। एउटा कुरा चाहिँ ट्राई गर्नु छुट्टै कुरा गर्नु होइन, सोच्नु कन्सेप्ट बनाउनु कुरा छुट्टै हो, तर त्यो एक्सपेरिमेन्ट गर्नलाई एउटा हिम्मत चाहिन्छ नि, त्यो डेयर चाहिन्छ नि, त्यो चाहिँ दाइसँग छ।
हजुर हजुर।
अब हामी जस्तो कहिले जिन्दगी एक्टै नगरेको मान्छेलाई पनि अब म यस्तो मोटे, मलाई त अलिअलि यहाँ सुल सुल लगाइदिने हो भने हामी बप्पी लहरी नै हुन्थ्यो कि, त्यस्तो मोटो थिएँ कि म होइन।
होइन, त्यस्तो पनि हुन्न थियो होला होइन, तर तपाईँको फोटो हेरेको थिएँ मैले फेसबुकमा, त्यतिको देखिनुहुन्न थियो। तर जे होस् उहाँले तपाईँलाई अहिले फिट त बनाउनु भयो नि हिरो खेलाउनको लागि, जे कविताजी दङ्ग पर्नुभयो होला होइन, मिलनजीको थ्रु उमेशजी यति घट्नुभयो होइन, ह्यान्डसम पनि झन् देखिनु भएको छ होइन, 20 वर्ष अगाडिकै जस्तो देख्नुहुन्न उहाँ तपाईँलाई अहिले?
देखिनु भयो। मुभीमा त अझै यङ देखिएको छ, तर मलाई चाहिँ उमेशको त्यो मोटोपना, दुब्लोपना, बाहिरीपनाले त्यति फरक पार्दैन।
हजुर। जे पनि मनपर्छ। ओके।
मैले उमेशलाई आफ्नो मनदेखि माया गरेँ।
माया गरेर।
पहिला चाहिँ उसको लुक्स मन परेको हो, तर त्यो पछि चाहिँ अहिले मलाई उमेश जस्तै हुनुभए पनि मनपर्छ।
राइट। भनेपछि तपाईँहरूको माया कति रमाइलो है।
तर अब
अनि 20 वर्ष अगाडि तपाईँलाई फ्यामिलीबाट, तपाईँको फ्यामिली एक्सेप्ट तपाईँकोबाट त्यति भएको थिएन, कति वर्ष लाग्यो माइतीलाई एकदम कजाउनको लागि?
त्यस्तै 14-15 इयर्स।
ए 14-15 वर्ष लाग्यो।
हजुर हजुर
जे अहिले त तपाईँ दङ्ग परेर माइती जानुहुन्छ।
हजुर। म अस्ति एक महिना पनि अहिले माइतीसँगै बसेँ। धेरै वर्षपछि, 15 वर्षपछि नै म माइतीसँग एक महिना ड्याङ्ग आरामसँग बसेँ, किनकि म नरेको प्रिमियर सिद्धाएर दाइ र काकासँग, मिलन दाइ र विजय काकासँग नै नेपाल फर्केको थिएँ प्रमोसनको लागि।
हजुर हजुर हजुर।
उमेश र एलियास चाहिँ उतै हुनुहुन्थ्यो। त्यो एक महिनाको बिच चाहिँ मैले धेरै पछि आफ्नो माइतीको फ्यामिलीसँग टाइम बिताएँ पहिलाकै जस्तो।
त्यो बेलाको र अहिलेकोमा अलिकति के फरक व्यवहार केही लाग्यो?
एकदमै फरक, एकदमै फरक। अहिले हजुरहरूले मुभी हेरेपछि थाहा हुन्छ कि कस्तो थियो मेरो काका कति स्ट्रिक्ट हुनुहुन्थ्यो।
हजुर
तर अहिले पनि घर त्यस्तै छ, तर अब बिहे गरेर बच्चा भइसक्यो, अलिकति बिहान लामो सुत्न पाइने, त्यति लामो नि होइन, अलिकति लामो सुत्न पाइने।
हजुर हजुर हजुर।
पहिला त अब बिहान उठाउँदा पनि बिहान 4-5 बजे उठाइदिनुहुन्थ्यो, अहिले चाहिँ 6-7 बजे उठाइदिनुहुन्छ।
ए भनेपछि अलिकति टाइम माइती आएको चेलीलाई होइन।
अलिकति चाहिँ फरक हजुर, अहिले अलिकति फरक छ अहिले चाहिँ।
उमेशजी पनि अहिले ससुराली जाँदाखेरि दङ्ग पर्नुहुन्छ होला नि, पहिलाको चिजहरू सबै बिर्सेर अहिले सबै हुँदाखेरि रमाइलो लाग्छ होला।
अब म पहिला त ससुराली गएकै थिइनँ होइन,
अनि चाहिँ एकैचोटि 14-15 वर्षपछि, अनि तर पनि त्यो एउटा गजबको एउटा माहौल बनाएको थियो होला नि त्यो बेलामा।
इन्ट्रेस्टिङ होइन।
किनकि बिचरा म भन्छु यसमा मलाई चाहिँ के लाग्छ भने हामीले लाइफमा धेरै कुराहरू पाएनौँ नि त, जस्तै अब भागेर बिहा गरेको भएर उसले पनि त अब छेत्रीको छोरा होइन, अब अरू आफ्नै जातको बिहा गरेको भने एउटा ज्वाइँ साहब भनेर कति मेजबानी पाउने होइन, खुट्टा धुनेदेखि लिएर सबै पाउँथ्यो होला।
हजुर। हजुर। होइन, त्यस्तो कुरा तपाईँ अझै पनि मान्नुहुन्छ त्यस्तो कुरा?
उसले त्यस्तो होइन, जे भयो भने कहिलेकाहीँ मलाई अझै पनि मेरो रहर दुलै बनेर बसौँ, उमेशले जन्ती लिएर मलाई लिन आओस् भन्ने त्यस्तो अझै पनि मेरो इच्छा छ भने, मेरो इच्छा त्यो छ नि, मेरोलाई पनि मेरो बुढासँग जाँदाखेरि मलाई ज्वाइँ साहब भनेर अलिकति गरोस्, छेत्रीको छोरा हो, यस्तो यस्तो गरोस् भन्ने छ। तर मलाई उहाँहरूले इज्जत त्यस्तो त दिनुहुन्न, तर माया चाहिँ एकदमै धेरै दिनुहुन्छ है उमेशलाई, त्यो चाहिँ मलाई अझै पनि छ।
होइन, गुरुङ फ्यामिलीमा मैले पनि देखेको छु कति हो, त्यहाँको कल्चर अलिक भिन्दै हुन्छ तर राम्रै हुन्छ।
अब हुन्छ, मेरो त अझै के हुन्छ नि, मेरो भेना घर आउनु भयो भने सबै घरमा आरामसँग सोफामा बसिरहेको हुन्छ, कोही तास खेलिरहेको हुन्छ, भेना चाहिँ घर बढारेर खाना बनाइरहेको हुन्छ, हाम्रो त्यस्तो खालको हुन्छ होइन।
हजुर। त्यो फ्यामिली हो नि त होइन, त्यो पनि एक प्रकारको इन्टिमेसी हो नि त, एउटा फ्यामिलीमा लगावको कुरा हो होइन, त्यसलाई पनि पोजिटिभ वेमै लिँदा राम्रो पनि हुन्छ होइन।
हो, त्यसलाई लिन्छु, तर कहिलेकाहीँ चाहिँ होइन उसले त्यस्तो पाउँथ्यो, तर गुरुङको ल्याएर पाएन भन्ने, तर माया चाहिँ धेरै पाउनु भएको छ।
हजुर। त्यो तपाईँको सोचाइ मात्र रहेछ। तपाईँले एकचोटि कतातिर भन्नुभएको थियो म असल छोरी भइनँ क्यारे भनेर, तपाईँलाई के चिजमा लागेको त्यो चाहिँ?
क्या त्यो चाहिँ मलाई मेरो फ्यामिलीहरूले मलाई, मेरो काकाले मेरो बाबा आमाले जन्माउनु भयो, काका आजीले हुर्काउनु भयो, कर्म दिनुभयो, उहाँहरूले गर्नुपर्ने सबै कुरा म सानो हुँदाखेरि दिनुपर्ने माया, बिरामी हुँदा गर्नुपर्ने त्योहरू, स्कुल पढ्दाको मार्कसिट ल्याउँदाको सबै कुरा गर्नुभयो। अब जब मेरो टाइम आउँथ्यो, म ठुलो भएर अब नेपालको एउटा छोरी हो भने हाम्रो नेपालको अर्थमा त बाबुआमाले सट्ट दिनीमा चुप्लाएर बिहा गऱ्यो भने त एउटा असल छोरी जस्तो ठान्थ्यो नि त्यो बेलामा। अनि मैले चाहिँ सायद त्यो अनि फेरि एउटा उहाँहरूले खोजेको केटा या हामीले त्यस्तो, अब हाम्रो त गुरुङको त सिङ्गापुरियन लाउरे, ब्रिटिस लाउरेहरूसँग बिहा गर्ने, अनि र उहाँ हाम्रो पनि त्यस्तै दिमाग हुन्थ्यो, अब कुन लाउरेसँग बिहा गर्ने, उहाँहरू पनि अब छोरीलाई यसरी बिहा गरौँला, यस्तोसँग दिउँला, यसो गरौँला भन्ने सोच पालेर बस्नु भएको थियो नि त।
हजुर। ब्रिटिस लाउरे। हजुर। हजुर। हजुर।
त्यो सोच पुरै मैले उ गरिदिएँ नि त।
तर होइन, अहिले त उमेशजीले जुन इन्जिनियरिङ गर्नुभएको छ नर्वेमा, त्यत्रो गर्नुभएको छ, अहिले त तपाईँको ब्रिटिस र सिङ्गापुरियन लाउरे भन्दा त उहाँ झन् माथि हुनुहुन्छ नि।
हजुर हजुर हजुर। हो हो, त्यो हो, तर त्यो यो त अहिलेको कुरा भयो नि, त्यो बेलामा त मैले मन दुखाएँ नि उहाँहरूको अहिले मन दुखेको मन मैले पुरेँ, मलाई थाहा छ अहिले उहाँहरूले धेरै माया गर्नुहुन्छ, एउटा म राम्रो छोरी र राम्रो ज्वाइँ भएको छु, तर त्यो बेलामा त उहाँहरूको मन दुखाएँ नि।
हजुर। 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 ज्वाइँ। त्यो समयको कुरा हो होइन, त्यसलाई।
हो, त्यही भएर त्यो भएर चाहिँ मैले भनेको कि सायद म कुनै बिचमा चाहिँ एउटा राम्रो छोरी हुन सकिनँ होला भनेर भनेको। त्यो हो पनि, मलाई लाग्छ पनि, सायद कुनै अर्को जुनी यस्तो म जुनी जन्म जन्म त त्यति विश्वास गर्दिनँ।
तर त्यो वेमा नसोचिकन अहिले नै तपाईँको अब यो लाइफको विभिन्न सिचुएसनमा आएको त्यतिखेरको फेज त्यो थियो, अहिले यो छ भने त्यसरी तपाईँले सोच्नु भने यो पनि त राम्रो कुरा हो नि त।
यो त अझै राम्रो, किनकि अहिले मैले सोच्दाखेरि चाहिँ दिदीबहिनीमा अलिकति राम्रो पढे लेखेको ज्वाइँ अनि र हेर्दाखेरि आफ्नो बुढीलाई त सबैले माया गर्छ, तर अझै पनि मलाई अझै धेरै माया गर्ने होइन, अब अलिकति विदेशमा बसेर राम्रै अफिसमा काम गरेर गरेको अब हामी नै होला सायद, उहाँहरू पनि प्राउड फिल गर्नुहुन्छ कि।
हजुर। हजुर। हो नि, त्यो पनि त मोमेन्ट हो नि त होइन।
हजुर हजुर, त्यो त एउटा समय हो।
अनि चाहिँ अहिले झट्टै हेर्दा तपाईँलाई, तपाईँ गुरुङको छोरी, उहाँ थापाको छोरा होइन, अब झट्ट अहिले हेर्दा उमेशजी यसो हेर्दा गुरुङकै ज्वाइँ जस्तै देखिनुहुन्न तपाईँ, अनुहार पनि बिस्तारै बिस्तारै तपाईँतिर।
हजुर, एक्ज्याक्टली। उमेशलाई अहिले घरमा पनि त्यही भन्नुहुन्छ कि घरमा आहा त्यो हाम्रो गुरुङ भाषामा होइन, यो त गुरुङ जस्तै देखिन्छ त आजकल भन्नुहुन्छ कि घरमा।
श्रीमान श्रीमतीको अनुहार चाहिँ बिस्तारै पछि उस्तो उस्तै हुँदै जान्छ अरे भन्ने मैले पनि सुनेको थिएँ होइन। मेबी तपाईँहरूको पनि त्यही भइसक्यो कि 20 वर्षको उमा।
खै
अब म उमेश थापा गुरुङ राख्नु पर्ला।
डेफिनेटली त्यो के होइन, हामीले पनि मैले सम्झना उप्रेती रौनियार राखे जस्तै उहाँले पनि त कविता गुरुङ थापा लेख्नुहुन्छ होला होइन।
हजुर। हजुर, उमेशले मलाई कहिले पनि आफ्नो त्यो थापा नै लेख्नुपर्छ जस्तो, अझै पनि उमेशले मेरो फेसबुक अकाउन्ट खोल्दाखेरि नै कविता गुरुङ नै राखिदिनु भएको छ।
हजुर।
हाम्रो कहिले पनि त्यस्तो थापा लेख यस्तो केही पनि हुँदैन त्यस्तो।
हजुर। अनि यो कुरामा चाहिँ मेरो र मेरो श्रीमानको नि परेको थियो, उहाँले पनि विकास रौनियार उप्रेती लेख्छु भने त्यो उनै भएको थियो त्यो 20 वर्ष अगाडि नै, रौनियार फ्यामिलीमा उप्रेती थप्छु भन्दा उहाँले पनि अहिले भन्नुभयो नि।
हजुर। तर मलाई त प्राउड फिल हुन्छ कि म गुरुङको छोरी हुँ, थापाको बुढी हुँ, मलाई एकदम प्राउड फिल लाग्छ।
हामी पनि प्राउड गर्छौँ तपाईँको जोडीलाई। अनि तपाईँहरूले यो यस्तो जोडी आफै पर्दामा आउने कल्पनै नगरेको कुरा हो नि यो त होइन। भनौँ मिलनजीले गर्दा तपाईँहरू आइपुग्नु हो। कतिको नेपाली सिनेमा हेर्नुहुन्थ्यो त?
भन्दा पहिला चाहिँ म सानो हुने बेला चाहिँ हेर्थेँ, किनभने म मामु बुवाहरूसँग मलाई अब लाउरे चिनो यो हेरेको यिनीहरू नेपाली फिल्महरू याद छ होइन।
नेपालमा हुँदाखेरि। हजुर, याद छ त्यो चाहिँ। हजुर,
अनि त्यो बेलामा म हिन्दी फिल्महरू पनि हेर्थेँ होइन। जुन फिल्ममा नेपाली फिल्ममा नि फाइट भयो भने हेर्ने होइन।
ओके,
पहिला कतिवटा फाइट छ, 3टा फाइट छ कि 5वटा फाइट छ होइन, 3टा फाइटभन्दा कम छ भने फिल्म हेर्नै नजाने कि होइन।
चारवटा। ओके,
अब त्यस्तो बेलामा हामी त्यस्तो बेलामा हुर्केको हो नि त नाइन्टिजमा, अर्ली नाइन्टिजमा।
हजुर हजुर, हो,
त्यसपछि अब यो स्ट्रगल फेज भयो, विदेश थिएँ। त्यसपछि म आउट अफ पुरै यो इन्टरटेनमेन्ट फिल्डबाट नै आउट नै भएँ होइन।
हजुर,
अनि डल्लुले मलाई लास्टचोटि एउटा फिल्म, राम्रो फिल्म बनेछ हेर्नुपर्छ भनेर डल्लुले मलाई देखाएको प्रेम गीत चाहिँ उसले हेरेर चाहिँ एकदम मन पऱ्यो, बाबा तपाईँले हेर्नु भनेर मैले प्रेम गीत त्यसपछि युट्युबमा हेरेँ होइन।
राइट, हजुर, युट्युबमा
त्यसपछि युट्युबमा आउने अरू अरू फिल्महरू मैले हेर्छु भनेर अनि त्यसपछि लाग्छ कि एकदमै
नेपाली फिल्म हेर्नुपर्छ जस्तो लाग्छ।
ए होइन, आनन्द आउँछ, आनन्द आउँछ।
अब त झन् लाग्छ होला नि, होइन? अनि कविताजी चाहिँ युट्युबमा हेर्ने बानी छ सिधै?
होइन, पहिला चाहिँ म उमेशको जस्तै सानोमा त्यस्तो फिल्म हेर्ने, म त हलमै गएको थिइनँ।
हजुर,
एसएलसी पास भएपछि साथीहरूसँग कलेज सलेज बङ्क गरेर चाहिँ दुईवटा फिल्म हेर्छु, एउटा उमेशसँग, एउटा चाहिँ तत सारे पिग्रिसने बद्री।
बद्री, ए ओके, हजुर,
म त्यति हलमा जान्थिनँ। सो नर्वे गएपछि चाहिँ युट्युबमा आएको फिल्महरू, इन्टरभ्युज, अनि झन् आफू नै यो फिल्डमा आएपछि चाहिँ त्यो सबै फिल्मीको बारेमा त इन्टरभ्यूदेखि लिएर सखाप पारिदिन्छु म त अहिले सब।
हेर्नुपर्छ हेरेर। अब भोलि प्रिमियर छ, अब कस्तो टाइपको एकदम फिल कस्तो भइरहेछ?
हजुर।
एकदम उत्साहित हुनुहुन्छ होला नि?
नर्वेमा फिल्म देखाउने बेलामा चाहिँ मेरो भाइ नर्वेमै बस्नुहुन्छ होइन।
हजुर
अनि मेरो बुवा स्वर्गीय भइसक्नुभयो अनि त्यो फिल्ममा चाहिँ मेरो फ्यामिलीहरूलाई चाहिँ देखाइएको छ नि त।
हजुर
अनि र उसको आँखामा आँसु आएको थियो। अब अहिले भोलि मामु हेर्न जाँदै हुनुहुन्छ, दिदी हेर्न जाँदै हुनुहुन्छ, अनि अरू घर फ्यामिलीको अरू फ्यामिली हेर्दै जानुहुन्छ होइन।
हजुर
उहाँहरूले अब बुवा स्वर्गीय भइसकेपछि नि बुवालाई देख्नुहुन्छ। अनि फेरि बुवा प्यारालाइसिस थियो, बुवाको एकदमै त्यस्तै रूप गरिदिनु भएको छ हाम्रो सिनियर देशभक्त दाइले होइन, कुमार दाइले।
हजुर हजुर।
त्यसरी I'm so excited, उहाँहरूले फेरि फेरि मिस गर्नुहुन्छ कि होला त्यो प्रब्लम, अनि त्यो बेलाको फ्ल्यासब्याक, अनि उहाँहरूलाई दुई चारवटा सरप्राइज पनि छ। किनभने हामीले चाहिँ
भोलि नै अनाउन्स हुँदैछ क्यारे।
त्योभन्दा नि फ्यामिलीहरूलाई चाहिँ, फ्यामिलीहरू एकदम एक्साइटेड हुनुहुन्छ अनि उहाँहरूले कसरी रियाक्ट गर्नुहुन्छ भनेर चाहिँ हामी एक्साइटेड छौँ होइन।
राइट। अनि तपाईँलाई चाहिँ भोलिको लागि?
म त एक्साइटेड छु भनेर एकदम आफूलाई त्यो गऱ्यो भने एक्साइटेड भएर फेन्ट होला जस्तो हुन्छ होइन, अनि बिरामी परिजान्छु।
तिमी बिरामी पर्छ।
मलाई आस्थमा पनि छ, फेरि सास बढ्न थाल्छ होइन, यो नर्मल्ली हो भनेर यसरी लिइरहेको छु।
हजुर हजुर
एक्साइटेड भयो भने फेरि यस्तो भइजान्छ क्या, अब त केही गर्न सक्दिनँ।
हजुर,
अनि नर्मल लिइरहेको छु, इन्भिटेसनहरू पठाइरहेको छु, त्योहरू गरिरहेको छु। एक्साइटेड छु, तर त्यसैलाई चाहिँ अलिक नर्मल कुल वेमा लिइरहेको छु, नत्र फेरि बिरामी पर्छु म त।
कुल वेमा, कुल वे। चाहिँ पर्सि शुक्रबार भनौँ, 2 दिन पछिदेखि सिनेमा लाग्दैछ अल ओभर नेपाल। त्यो दिन चाहिँ दर्शकहरूको लागि केही मायाको भाव तपाईँहरू दुवैजनाको तर्फबाट भनिदिनु न।
अझै हामीले दर्शकहरूलाई दिनुभन्दा नि मैले चाहिँ कहिले पनि यसरी सोचेको थिइनँ कि फिल्म चल्नुभन्दा अगाडि नै दर्शकहरूले हामीलाई यति माया गर्नुहुन्छ भनेर मैले सोचेकै थिइनँ कि।
हजुर
दिदीबहिनीहरूले सिधै मलाई बाबु अथवा दादा तपाईँहरूको लभ स्टोरी, तपाईँहरूको इन्टरभ्यूहरू यति रोएछु यति रोएछु भनेर यति राम्रो राम्रो मेसेज पठाउनुहुन्छ होइन। सबैभन्दा मेरो लागि सबैभन्दा ठुलो ब्लेसिङ भनेको त 50+ कट्नु भएको आमाहरूले क्या, बाबु म फिल्म हेर्न गएको 10-12 वर्ष भइसक्यो, तिम्रो र बहिनीको इन्टरभ्यू हेर्दाखेरि मेरो आँखामा यति आँसु आयो कि मेरो पुरै फ्यामिली जान्छ फिल्म हेर्न भनेर आमाहरूले ब्लेसिङ दिनुभएको छ क्या।
हजुर,
अनि मेरो लागि त यही नै सबैभन्दा ठुलो कुरा भयो, ठुलो भइसक्यो कि होइन। अब मैले वापस दर्शकहरूलाई कसरी माया दिने मलाई त्यो चाहिँ थाहा छैन दिएँ, तर प्लिज आउनुहोस्, एज अ फ्यामिलीको रूपमा हेर्नुहोस्।
त्यही नै हो।
किनभने हिजो हाम्रो सेन्सर बोर्डले पनि केही कुनै कुरा केही पनि केहीमा सेन्सर गर्नै नपर्ने गरेर प्योर फ्यामिली रूपको एउटा स्ट्याम्प लगाइदिनु भएको छ होइन।
हजुर हजुर,
सो म दर्शकहरूलाई के भन्न चाहन्छु भने नि, म क्यामेरामा हेरेर भन्न चाहन्छु, this is a family movie होइन। कति वर्ष भयो होला फ्यामिलीसँगै बसेर मुभी हेर्न पाएको। टेक it, तपाईँहरू सबै आएर चाहिँ एज अ फ्यामिली रियुनियन हो यो भनेर चाहिँ फिल्म हेर्न आइदिनु होला। Make it as a celebration होइन। अनि एउटा राम्रो मुभी हेरेर जानु होला, अलिअलि रोएर पनि जानु होला मेरो डल्लुको दुःख देखेर। सो असार 29 गते please come and watch us.
कविताजी,
उमेशले सबै भनिसक्नुभयो, मेरो चाहिँ अब धेरै बोल्यो भने फेरि इमोसनल हुने बानी छ। सो असार 29 गते यही आउँदो शुक्रबार हलहरूमा हाम्रो जीवनको कथा दाइले एउटा फिल्म बनाएर देखाइदिनु भएको छ। हामीले आफैले चाहिँ हेरिसक्यौँ नर्वेमा। सो तपाईँहरू पनि आएर हेरिदिनु भन्न चाहन्छु। Thank you.
तपाईँहरू दुवैजनालाई मुरी मुरी हृदयदेखि नै धन्यवाद।
एकदम रमाइलो लाग्यो तपाईँहरूसँग कुराकानी गरेर र समस्त एन्टरटेनमेन्टको तर्फबाट तपाईँहरू दुवैजनालाई र बबी टिम सबैलाई, मिलन चाम्सजीदेखि नरेश भट्टराईजीदेखि लिएर तपाईँहरू सबैजनालाई एकदमै शुभकामना सिनेमाको लागि।
Thank you so much.
Thank you so much दिदी, thank you so much.
Thank you so much. Thank you so much. Give me hug.
Thank you दिदी।
हामी दुइटाको अलिअलि दुःख उस्तै उस्तै छ नि त।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.